आन्दोलन गरे शिक्षकहरू पनि सहभागी हुने, अरे लाज पनि नलाउने, आफ्नो आन्दोलनको लागि हामी सहभागी भइदिने अरे, आफूहरूले भित्र बसेर चाहिँ हुस्की र सुकुली खाने, हामीलाई भोगै राख्ने, आन्दोलनमा आऊ भन्ने लाज लाग्दैन? तसर्थ यो खालका कुराहरूलाई हामीले चिर्नुपर्नेछ, यो नचिरेसम्म हुँदैन भन्ने लाग्यो। साथीहरूलाई यहाँहरूलाई थाहा छ, घन्टी टङ्ग बजे पछाडि हामी भित्र छिर्नु पर्थ्यो, नत्र रातो लाउँछ। कहिले हामीलाई पानीले रोकेन, झरीले रोकेन, भेलले रोकेन, बादलले रोकेन, आज किन रोकिन्थ्यौँ? त्यही भएर यत्रा साथी हामी उपस्थित भएका छौँ। दुर्भाग्य घन्टी लाउने बेलामा आइपुगेनौँ हामी। हामीलाई रोक्दैन, निजी विद्यालय अरूलाई रोक्छ, तर निजी विद्यालयका शिक्षक कर्मचारीलाई भेलले रोक्दैन, किनभने हामी त बानी परेका छौँ। सर डर लाउँदो पानी आयो, यता त हिँड्नै नसकिन्छ भनेदेखि त्यसो भए तपाईँको 2-3 दिनको लिभ हुन्छ भनेर स्कुलबाट ठोकिदिन्थ्यो, अनि टुई टुई भिज्दै 10 ठाउँ लड्दै लड्दै जाने। प्याप्सन एन्ड प्याप्सन र युनिट्सलाई पनि ज्ञापन पत्र बुझायौँ, तर उहाँहरूले कानमा तेल हालेर बस्नुभयो। उहाँहरू के भन्नुभएको छ भनेदेखि अहिले त हामीले बन्द भनेको भएर बन्द हो, भोलिबाट अनलाइन क्लास खुल्छ भनेर उहाँहरू भन्नुहुन्छ। भोलि हामी प्याप्सन एन्ड प्याप्सन र युनिट कार्यालयमा हामी ताला लगाउने कार्यक्रम छ। हामी पत्रकारहरू सम्मेलन गरेर त्यो बिचबाट गर्नेछौँ। यी कुराहरू यहाँहरूको बिचमा राख्दै अब आन्दोलन अगाडि बढिसकेको छ। यहाँहरूलाई आज बिहान मात्रै सङ्खुवा सभामा एउटा स्कुल रहेछ, त्यहाँका चाहिँ मिसहरू मात्रै हुनुहुँदो रहेछ, त्यहाँ एकजना पनि सर हुनुहुँदैन बोर्डिङमा। उहाँहरूले के भन्नुभयो भने हाम्रो गाउँको चल्दो कुर्दो मान्छे चाहिँ प्रिन्सिपल छ, हामी केही बोल्यौँ भने गाउँले उहाँकै कुरा सुन्नुहुन्छ, त्यसैले हामी बोल्न सकिएन। उहाँ प्रिन्सिपलको नाम यो हो, प्रिन्सिपलको फोन नम्बर यो हो, तपाईँ भनिदिनु पऱ्यो भनेर उहाँबाट साथीहरूले फोन गर्नुभएको छ। र यसपछि हामीले उहाँलाई सम्बोधन गर्छौँ। यदि भएन भने हामी प्याप्सन कार्यालयमा यो कुरा गराउँछौँ, होइन भने प्याप्सन केन्द्रीय कार्यालयमा ताला लगाउने कुरा हाम्रो अगाडि बढाउनेछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तातिरहेको अवस्थामा कास्की नेतृत्व यही चौतारोबाट चाहिँ नि राष्ट्रको चाहिँ नि हरेक कुरा परिवर्तन भएको चौतारो हो। अब हामीले हाम्रो अधिकारको लागि यहीँबाट परिवर्तन गर्ने हो। साथीहरूलाई अगाडि एकजुट भएर अगाडि बढ्न अनुरोध गर्दै मान्यहरूको आजको कार्यक्रम यही समाप्त भएको
हजुर नमस्कार, म निजी तथा आवासीय विद्यालय शिक्षक कर्मचारी युनियन प्याब्सियु नेपाल महानगर कमिटीको अध्यक्ष विजयराज अधिकारी। कोभिड-19ले नेपाल मात्र नभइकन विश्व आक्रान्त बनिरहेको बेला निजी क्षेत्रमा कार्यरत शिक्षक कर्मचारीहरू अहिले चैतबाटको सेवा सुविधाहरू नपाइरहेको अवस्थामा हामीले चरणबद्ध आन्दोलन चरणबद्ध रूपमा सम्बन्धित निकायहरूमा ज्ञापन पत्रहरू बुझाउने काम गऱ्यौँ, जसमा हामीले जिल्ला शिक्षा समन्वय इकाइका हाकिम नारायण सुवेदी सरलाई भेटेर उहाँसँग गफ गरेर उहाँलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यस्तै गरी प्याप्सन एन्ड प्याप्सन युनिट्सका अध्यक्षहरूलाई पनि हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ। त्यसै गरी महानगर शिक्षा विभागका प्रमुख हेमप्रसाद आचार्य सरलाई पनि हामीले आफ्नो ज्ञापन पत्र बुझायौँ र त्योभन्दा अगाडि हामीले प्रदेश सामाजिक मन्त्री नरदेवी पुनलाई पनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझाइसकेका थियौँ। त्यस्तै महानगरका प्रमुखलाई पनि बुझायौँ। यसरी हामीले चाहिँ चरणबद्ध रूपमा आफ्ना सरोकार राख्ने संस्थाहरूसँग हाम्रो ज्ञापन पत्र, ध्यान आकर्षण पत्रहरू बुझाउँदै गयौँ, राख्दै गयौँ, बहस छलफलका कार्यक्रममा सहभागी हुँदै गयौँ र पनि हाम्रा मागहरूप्रति कुनै पनि सुनवाई नभइसके पछाडि हामी बाध्य भएर आन्दोलनको चरणमा प्रवेश गर्न सुरु गऱ्यौँ र त्यस अन्तर्गत हामीले जति बेला केन्द्रीय प्याप्सन र एनप्याप्सनले बेतलबी घर बिदा भन्ने एउटा विज्ञप्ति निकाल्यो, त्यसको भोलिपल्ट नै हामी जम्मा भएर, साथीहरू जम्मा भएर हामी महानगर शिक्षा विभागमा बस्यौँ। शिक्षा विभागले चाहिँ हामीलाई 4 गतेसम्मको समय दिएको थियो। हिजो 4 गतेसम्मको समयमा शिक्षा विभागबाट कुनै पनि त्यसको आधिकारिक सूचना नआइसके पछाडि अहिले हामी यो बृहत शान्ति र्यालीमा उपस्थित भई अहिले भर्खरै हामीले यहाँ कोर सभालाई पनि समापन गरिसकेका छौँ र जहाँसम्म सुनिएको छ। आज महानगरमा प्याप्सन एन्ड प्याप्सन युनिप्स र महानगरले आफ्ना चाहिँ उनीहरू चाहिँ छलफलमा रहिरहेका छन् भन्ने कुरा आएको छ र त्यो छलफलको निष्कर्ष कस्तो आउँछ र त्यसलाई हामीले पर्खिरहेका छौँ। यदि त्यो निष्कर्ष हाम्रो अहितको लागि भयो भने हामी भोलिबाट अन्य कार्यक्रमहरू सञ्चालन गरी विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरी आन्दोलनमा जानेछौँ। धन्यवाद।
नमस्कार, म मिलन तिमिल्सिना, निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन प्याब्सियुको गण्डकी प्रदेशको सचिव। पेन्डेमिक सिचुएसन छ, यसमा निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू आक्रान्त हुनुहुन्छ, किनकि उहाँले चाहिँ यो लकडाउन सुरु भएभन्दा पश्चात उहाँले चाहिँ सेवा सुविधाहरू, स्कुलबाट पाउने तलब सुविधाहरू केही पनि लिन पाउनु भएको छैन र कतिपय विद्यालयले त्यो लकडाउन हुनुभन्दा अगाडिको तलब सुविधाहरू पनि उपलब्ध नगराइरहेको परिवेशमा अहिले लकडाउन सुरु भएको पनि आज 120 दिन भइसक्यो, तर टिचरले जुन एउटा चाहिँ आउने तलबबाट, मासिक रूपमा आउने तलबबाट आफ्नो जीविका पार्जन गर्नुपर्ने जुन परिस्थिति छ त्यसमा उहाँहरू चाहिँ पीडामा हुनुहुन्छ र निजी विद्यालयले त्यो कुरा सुनिरहेका छैनन् र त्यो कुराको सुनवाई गराउनको लागि आज हामीले चाहिँ यो शान्ति र्याली कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम गर्नुभन्दा पहिला नै हामीले विभिन्न ठाउँमा प्याप्सन एन्ड प्याप्सन युनिट्समा हामीले आफ्ना मागपत्रहरू बुझायौँ। महानगरमा हाम्रो स्थानीय सरकार भएको हुनाले त्यहाँ पनि बुझायौँ र जिल्ला शिक्षा समन्वय कार्यालयमा पनि हामी त्यहाँ गएर आफ्नो मागपत्र बुझायौँ र त्यस्तै गरी जिल्ला शिक्षा इकाइमा पनि हामी आफ्नो मागपत्रहरू त्यहाँ राख्यौँ र हामीले चाहिँ गण्डकी प्रदेशको सामाजिक मन्त्रालयमा पनि हामीले चाहिँ ध्यानाकर्षण गरायौँ। ती यावत हाम्रा विभिन्न कामहरू हामी चाहिँ गरिरहेका छौँ र यसमा अझ पनि हाम्रो यो चाहिँ शिक्षामा जति पनि आबद्ध हुनुहुन्छ शिक्षक कर्मचारीहरू, विद्यालयमा आबद्ध भएका शिक्षक कर्मचारीहरूको पक्षमा अहिलेसम्म खासै उपलब्धि हुन सकिरहेको छैन र हामी दबाब स्वरूप आज हामीले शान्ति र्याली निकाल्यौँ र हाम्रा विभिन्न आन्दोलनका कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेका छन् र चाहिँ लगानीकर्ताहरूले अथवा स्कुल सञ्चालकहरूले यो कुराको सुनवाई गर्नु भएन भने हामी फेरि थप अरू अन्य आन्दोलनको साथ अगाडि बढ्नुपर्ने हाम्रो बाध्यताको परिस्थिति सिर्जना हुन्छ। आजसम्मकै यो कार्यक्रमले उहाँहरूलाई चाहिँ यही कुरा घचटाइयोस् अथवा चाहिँ यो कुरा उहाँहरूको कानसम्म पुगोस् र त्यसपछि उहाँहरूले डिसिजन गर्नुहोस् कि अब हामी तुरुन्तै निजी विद्यालयमा कार्यरत जति शिक्षक कर्मचारी हुनुहुन्छ उहाँ हाम्रो परिवार हो, उहाँहरूको कारणले हाम्रो विद्यालयको नेम फेम जुन खालको एउटा हाइट माथि पुगेको छ सबै शिक्षक कर्मचारीको कारणले गर्दाखेरि हो र हामी त्यसमा तुरन्त उहाँहरूलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउन तयार छौँ भन्ने खालको डिसिजन गर्नुभयो भने हाम्रो आन्दोलनको कार्यक्रममा अगाडि बढ्दैनन्, नत्र भने हामी निरन्तर जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हाम्रा निरन्तर कार्यक्रम अगाडि बढ्ने छन्। हाम्रो चाहिँ प्याप्सन एन्ड प्याप्सनमा हामीले ताला लगाउँछौँ, यो हाम्रो चाहिँ घोषित कार्यक्रम छ र त्यसपछि पनि फेरि हामी वार्तामा निरन्तर हाम्रो रहिरहने कुराहरू हाम्रो छँदैछन्, थप सल्लाहका साथ हामी अगाडि बढ्ने नै छौँ र त्यसपछि आगामी कार्यक्रमहरू त्यसभन्दा पछाडि अरू के गर्ने भन्ने कुरा फेरि हामी थप सङ्गठनले बसेर बैठक बसेर फेरि तय गर्नेछौँ।